नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नीति तथा कार्यक्रममा सत्ता र प्रतिपक्षको टीका टिप्पणी, टोले गुण्डाको चन्दादेखि बासी कार्यक्रमसम्म तानिए के कस्ता तानिए त सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। चौथाइलो ढुक्क भएर फर्किए स्वदेश, मुख्य चासो भारत सुरक्षाको विषयमा गरियो। कस्तो छ त 65 पेज लामो सरकारको नीति तथा कार्यक्रमहरू, यसबारे जानकारी दिनेछौँ। नेकपा एमाले बोलायो संसदीय दलको बैठक। नीति तथा कार्यक्रमबारे स्वर्णिम वाग्ले भन्छन्, यस्तो अल्छी सरकारले ल्याएको कार्यक्रम न त टुङ्गो न त बुङ्गो छ। यस्तो स्थितिले नेपालको हालत के होला भन्दै उनले के कस्ता टीका टिप्पणीहरू गरे, यसबारे पनि जानकारी दिनेछौँ। नीति तथा कार्यक्रममाथि वर्षमान पुनको पनि टिप्पणी, यो सरकार गन्तव्यविहीन भएको उनको गुनासो। शिक्षा निजामती सेवा र भूमि सम्बन्धी विधेयक यसै अधिवेशनबाट पारित गरिने घोषणा। सरकारको नीति तथा कार्यक्रममाथि छलफल 22 गतेबाट सुरु हुने। भारतसँग तनाव बढ्दै जाँदा खाद्यान्न भण्डार गर्न पाकिस्तानी कश्मीरको आदेश। संसदमा माधवसँगै बसेका वामदेव भन्छन्, अब ओलीलाई पत्याउन छाडे हामीले पनि पत्याउँदैनौँ। बैंक ब्यालेन्स देखाउन भन्दै 61 लाख खातामा हाल्न लगाउने दुईजना युवकलाई समातिएको छ। अब 12 कक्षाको परीक्षा नसिद्धिँदै अर्को के भड्खालो आउला भन्ने सरकार आत्तिएको शिक्षकहरू बताएका छन् भने अब 12 कक्षापछि जनरल नर्सिङ, PCL nursing पनि क्रमशः आन्दोलनमा जाने तयारी। ऊर्जा मन्त्री खड्कालाई प्रश्न, लोड सेडिङको तालिम कहिलेदेखि सार्वजनिक हुन्छ? सुनिता डुङ्गल भन्छन्, सोसल मिडियामा झगडा मात्र भएको, तर महानगरभित्र झगडा भएको छैन। बालेनजीले र मैले मिलेर काम गरेका छौँ। रवि लामिछाने छुट्न सक्ने सङ्केत आएको छ। रवि लामेमा पनि यस्तो बलियो कार्यक्रम आएको छ कि उनले कुनै पनि बचतकर्ताको बचत नखाएको यति बेला छरपष्ट भइरहेको छ भने सरकारले कसरी हुन्छ उनलाई फसाउन खोजेको पनि यति बेला बाहिर खुलेको खुलासा छ। यसबारे पनि जानकारी दिनेछौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। सोसल मिडियामा मात्र हो, महानगरभित्र कसैसँग झगडा गरिएको छैन, उपमेयर डंगोलको भनाई। काठमाडौँ महानगरपालिकाको उपमेयरमा सुनिता डंगोलको महानगरभित्र कसैसँग कुनै झगडा नरहेको दावी गरेकी छिन्। मेयर बालेन्द्र शाह बालेन साततिर सङ्केत गर्दै उनले यस्तोसँग भनेकी छिन्, महानगरमा कसैले कसैलाई झगडा निम्त्याएको छैन र कसैले कसैसँग झगडा गरेको पनि छैन। सोसल मिडियामा मात्रै हो, महानगरभित्र कहाँ कसैसँग झगडा भएको छैन। काठमाडौँको सोल्टी मोडल स्थित हयात सेन्टर होटलमा ISSCROले आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी कार्यक्रममा उनले टोखाङको दिक्तेल, रूपाकोट र मजुवागढीको मेयर तीर्थराज भट्टले राखेको प्रश्नको जवाब दिँदै यस्तो बताएकी हुन्। उनले विभिन्न मिडिया र विभिन्न भिडियोहरूमा फोटोहरूको जबरजस्ती एडिट गरेर यस्तो देखाइएको उनले बताएकी छिन्। अब जबरजस्ती भिडियो एडिटिङ गरेर झगडा पारिदिन्छ भन्ने, कहाँ कहाँको भिडियो जबरजस्ती मिलाइन्छ भन्ने त्यसमा मलाई भन्नुहुन्छ भन्ने त्यसमा केही छैन, तर हामी कसैसँग झगडा गरेका छैनौँ। एक अर्कामा प्रश्न उत्तर हुनु स्वाभाविकै हो, उनले बताएकी छिन्। तर अयाज एन इन्स्टिट्युट IMS फेसले पनि सोधेको क्वेसन थियो, उनले अब कसरी तपाईहरू अगाडि बढ्नुहुन्छ त भनेर सोधेको क्वेसनमा उनले महानगरको खर्च कम हुनुमा 104 दिन प्रमुख प्रशासकीय अधिकृत नभएर त्यस्तो अवस्थाको सिर्जना भएको बताएकी छिन्। खर्चको कुरामा पनि गरिहाल्नुभयो, महानगरपालिकामा 104 दिनसम्म जसले खर्च गर्ने सिन्चेर मिलाउनु पर्ने हो, त्यो प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि ठप्प भएको हो। तर प्रमुख प्रशासकीय अधिकृतले अहिले काम थाल्नु भएसँगै त्यो दिन समस्या नभएको र अब 104 दिन ठप्प भएको समस्याको समाधान भएको उनले बताएकी छिन्। अब त्यसलाई पनि मिडियाले पनि कुन हिसाबले विश्लेषण गर्छ भन्ने कुरा मेरो होइन, हाम्रो मिडियाहरूको काम हो। म मेरो काम चाहिँ एकदमै वफादार छु। यहाँ आफै प्रमुख हुनुहुन्छ, उपप्रमुखलाई खर्च किन भयो भनेर सोध्नुभन्दा पनि प्रमुखलाई पनि सोद्धा राम्रो होला भन्दै उनले यस्तो बताएकी छिन्। 61 लाख ठगेर फरार रहेका दुई व्यक्ति यति बेला पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टेकुले 61 लाख रुपियाँ ठगी गरेर फरार रहेका दुईजनालाई पक्राउ गरेको छ। काभ्रेको बनेपा घर भई हाल भक्तपुर बस्ने 20 वर्षीय विशाल घिमिरे र रौतहट घर भई हाल सुन्धुरा बस्ने 18 वर्षीय प्रिन्स कुमार ठगीको आरोपमा पक्राउ परेका हुन्। विद्यालय भिसामा अमेरिका जान एक दिनमा र एक दिनको निम्ति बैंक ब्यालेन्स देखाउन भन्दै रकम माग गरी फरार भएको भनी परेको जाहेरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। बिहिबार काठमाडौँको सुन्धाराबाट पक्राउ परेका उनीहरूलाई ठगी सम्बन्धी कसुरमा थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि प्रहरीले बिर्तामा उनीहरूलाई झिकाएको छ। यसरी ठगी गर्नेहरूलाई पनि के गर्ने के नगर्ने भन्ने विषयमा अलमल परिएको छ। एकीकृत समाजवादीले बोलायो सचिवालय बैठक, आधा दर्जन विषयमा छलफल हुने। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यही वैशाख 23 र 24 गते सचिवालय बैठक आह्वान गरेको छ। बैठक पार्टी केन्द्रित कार्यालय आलोकनगरमा आयोजना गरिएको छ। बैठकमा केन्द्रीय कमिटी सदस्यहरूले आआफ्नो धारणा राख्ने पनि यति बेला जनाएको छ। कसरी जाला त एकीकृत समाजवादी? एकीकृत समाजवादीले देशमा विकास गर्छ भन्ने कति विश्वास गर्नु वा कति नगर्नु भन्नेमा पनि यति बेला यसको हुन थालेको छ। 7.5 मेन्चियमको भूकम्प, सुनामीको चेतावनी। दक्षिण अमेरिकीहरूमा यस्तो अहिले भूकम्प आइरहेको अवस्था छ। यो अवस्थामा कसले के गर्ला कसले के नगर्ला भन्दा पनि सबैलाई यति बेला सुरक्षित ठाउँमा अपनाउन भनिएको छ। दक्षिण अमेरिका र अन्टार्क्टिकालाई छुट्याउने पानीको मुहान डेनमार्कमा 7.5 म्याग्निच्युमको शक्तिशाली भूकम्प गएको छ। यति बेला त्यहाँको अवस्था गम्भीर रहेको हाम्रा त्यहाँका साथीहरूले बताउनु भएको छ। नीति तथा कार्यक्रममा सत्ता र प्रतिपक्षको टिप्पणी, टोले गुण्डाले चन्दादेखि बासी कार्यक्रमसम्म के कस्ता रहे त, यी सम्पूर्ण विषयमा आउनुहोस् चर्चा गरौँ। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमबारे सांसदहरूले मिश्रित प्रतिक्रिया दिइरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमबारे सांसदहरूले आआफ्नो अनुकूलता मिश्रित प्रतिक्रियाहरू दिइरहेका छन्। नीति तथा कार्यक्रमलाई सत्ता पक्षले सकारात्मक र गर्न सक्ने खालको भएको जनाएको छ भने प्रतिपक्षले गन्तव्य बिनाको कार्यक्रम भएको प्रतिक्रिया दिएको छ। पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारले सुशासनका कुरा गरे पनि कार्यक्रममा कुनै छाँटआँट नदेखाएको प्रतिक्रिया दिएका छन्। नीति गन्तव्य स्पष्ट देखिएन, कार्यक्रममा नबोलेपछि बजेटमा आफू खुसी राख्न खोजेको हो कि जस्तो देखिन्छ। पुनले भने संसदलाई छलेर नीति कार्यक्रममा नभएको कुरा पछि बजेटमा राख्नु नैतिकता होइन। उनले अलमल र चखेलखेल गर्न खोजेको जस्तो कार्यक्रममा आएको बताएका छन्। विकास निर्माण पूर्वाधार प्रष्ट गन्तव्य दिनुपर्ने त्यो अनाएको भन्दै उनले गण्डकी आर्थिक त्रिभुज, IT, कृषि लगायतका कार्यक्रममा गन्तव्य नदेखिएकाले पुनको यस्तो भनाइ थियो। सत्ता पक्षले पनि उत्साह देखाउने कुनै पनि देखिएको छैन। प्रतिक्रियाले स्वाभाविक आलोचना गर्छ, तर सत्ता पक्षले पनि यो राम्रो कार्यक्रम आयो भन्न सक्ने अवस्था छैन। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले नीति तथा कार्यक्रममा गुणस्तरात्मक परिवर्तनको मौका गुमाएको बताएका छन्। गुणात्मक महत्त्वको परिवर्तनका कुरामा आउन सक्छ कि भन्ने मेरो अपेक्षा थियो, तर मैले त्यस्तो पाइनँ। भट्टराईले भने निरन्तरतामै त्यो आयो, अहिलेको निम्ति त्यहाँ पर्याप्त छैन। फेरि बजेटमा कस्तो व्यवस्था भएर आउँछ भन्ने कुराहरूमा पनि हेर्न बाँकी छ। सत्ता पक्षका सांसद तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतले नीति तथा कार्यक्रममा धेरै कुरा समेटिएको भन्दै अझ एक स्टेप अघि बढेर ल्याइएको भन्नेमा उनले आफ्नो प्रतिक्रिया दिएका छन्। रासपाका डाक्टर स्वर्णिम वाग्ले थाकेको सरकारले ल्याएको बासी कार्यक्रमको संज्ञा दिएका छन्। विपक्षी दल राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले नीति तथा कार्यक्रम टोले गुण्डाले पठाएको चन्दा जस्तो भएको प्रतिक्रिया दिएका छन्। सरकारले नीति तथा कार्यक्रममा पुरानैमा नयाँ शब्द थपिएको छ, कुनै नयाँ कुरा छैन, टोले गुण्डाले उठाएको चन्दा जस्तो देखिन्छ। एक प्रकारले भन्ने हो भने 7 बुँदे सम्झौता भए जस्तो लाग्छ, शाहीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका अर्का सांसद शिशिर खनालले सरकारको नीति तथा कार्यक्रमबारे नजान्ने विद्यार्थीले सार्दा पनि नसारेको जस्तो देखिएको छ। यो कार्यक्रम पुरानोबाट सारिएको, त्यो पनि कस्तो भन्ने नजान्ने विद्यार्थीले सार्दा पनि राम्रोसँग नसारेको जस्तो देखियो। खनालले भने, यसमा मुख्यतः विश्व भूराजनीतिक परिस्थितिलाई आंकलन गरेर नेपालको स्थान के हो त्यो अनुसारको कदम चाल्ने गरी आउनु पर्थ्यो, त्यो मिसिङ छ। अर्को पटक पटक असफल भइरहेको कार्यक्रमलाई निरन्तरता दियो जुन हुनु हुँदैन थियो। उनले भू राजनीतिक परिस्थितिलाई आकलन गर्न नसकेको पटक पटक असफल भएकै कार्यक्रमलाई निरन्तरता दिएको बताए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले ल्याएको नीति तथा कार्यक्रम योग्य भएको बताएका छन्। कार्यक्रममा आउन सक्छ तर कार्यान्वयन हुँदैन भन्ने कुरा पनि आउन सक्छ, तर सरकारले अघि सारेको कार्यक्रम सम्भव योग्य छ र सरकारले योजना बनाएरै ल्याएको छ, अधिकारीको भनाइ छ। उनले राम्रो कामको लागि विरोधका नाममा विरोध नगर्न आग्रह गर्दै भूमि र सहकारी र सहरी क्षेत्रहरूमा समस्या समाधान गर्नलाई पनि यो सरकारले नीति नियम ल्याएको भन्दै उनले प्रश्न पारेका छन्। तर यसलाई सबैले सहमत गरेका छैनन्। विपक्षी दलहरूले यस्तो भू राजनीतिक कर्णालीहरूमा किन यस्तो ल्याएको भन्दै यति बेला वाद विवाद भइरहेको छ। सरकारले सबै उद्योग प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषको सूचीकरण अनिवार्य गरेको छ। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा यस्तो व्यवस्था गर्न लागेको हो। सरकारले 2076 सालमा ल्याएको जस्तो कार्यक्रम होइन। अब कुनै न कुनै हिसाबले सबैलाई सहकारी वा समाजमा हुनुपर्ने कम्पनी, संस्था, सहकारी फर्म वा अन्य सहकारी संस्थाको नवीकरण गर्दा श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष आबद्ध गराई नियमित योगदान गरेको प्रमाण पेश गर्नुपर्ने कानुनी व्यवस्था गरिएको छ। संसदको नियुक्त सदनको संयुक्त बैठकमा संशोधनमा राष्ट्रपति रामचन्द्र पौडेलले बताएका हुन्। अब कुनै पनि र कसैले पनि आफूलाई काम गरेको मान्छेलाई दबाब र मारपिरामा पार्न नहुने उनको भनाइ थियो। अब सरकारले कसरी नीति पास गर्ला नगर्ला, विपक्षीहरूको यो भनाइले यति बेला सरकार अलमलमा परेको अवस्था छ। अब के सरकारले के साँच्ची नै अगाडि लगेर जाला, यसमा गगन थापा र विश्वप्रकाश शर्माको पनि भनाइ के छ, यिनीहरूको भनाइमा म्याच खान्छ वा खाँदैन भन्नेमा पनि यति बेला सामाजिक सञ्जालमा हेर्नेको लर्को रहिरहेको छ। कस्तो प्रक्रिया दिलान्त गगन कुमार थापाले भन्नेमा पनि यति बेला चासोको विषय उठेको छ। अर्का महामन्त्री द्वय विश्वप्रकाश शर्मा पनि चुप लागेको अवस्थामा उनको प्रतिक्रिया कस्तो आउला भन्नेमा पनि सबैले चासो देखाएका छन्। नेपालको राजनीति र नेपालमा भएका नेताहरूले विकास गर्न असम्भव देखिएको छ।